ल गुड मर्निङ गाइज। अहिले चाहिँ 4:51 गइरहेको छ। आज चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, मेको 14 तारिक है, बिहिबार। र म चाहिँ यहाँनिर बेस क्याम्पमा छु, तिलिचो बेस क्याम्पमा। र अब चाहिँ माथि तिलिचोको लागि 22 घुम्तीको लागि अब रेडी हुँदैछु क्या म चाहिँ। त्यही भएर यसो अलिकति वार्मअप गर्नु पर्यो। बाहिर चाहिँ यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो उज्यालो भइसकेको छ अन्नपूर्ण। ओहो, त्यहाँनिर यस्तो दामी देखेको छ नाङ्गो आँखाले चाहिँ। ल मान्छेहरू कोही आएकै छैन अहिले चाहिँ। अब चाहिँ म बाटोमा कुर्छु होला। ए उता माथि जाँदै रहेछ नि। ल गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ वार्मअप गरेर टक्क निस्किसकेको छु। अगाडि देख्न सक्नुहुन्छ जाँदै हुनुहुन्छ यो सेतो सेतो यो लाइट बलेको चाहिँ सबै माथि तिलिचो जाने गाइजहरू हो होइन। र यताको दृश्य यस्तो छ है। अहिले चाहिँ भन्नुहुन्छ भने कति बज्यो, ठ्याक्क 5 बजेछ। 5 बजेछ ठ्याक्क। म 2 बजे हिँड्ने भनेको मान्छे 2 3 4 5 3 घन्टा लेट भयो यार। मैले चाहिँ त्यही हो कि मान्छे भेटिनँ क्या, अरूभन्दा माथि जाने मान्छे भेटिनँ। त्यही भएर म चाहिँ अब पहिलोचोटि हो होइन, बाटो पनि थाहा हुँदैन, अँध्यारो केही पनि नदेख्ने हुन्छ, त्यही भएर डर हुन्छ। अनि त्यही भएर चाहिँ साथी कुरिरहेको थिएँ, अनि टिकटक हेरिरहेको थिएँ। त्यो अब 2 बजे कोही पनि नआएपछि टिकटक हेरेर बसिरहेको थिएँ। अनि एकचोटि बाहिर हेर्नु पऱ्यो भनेर झ्यालबाट यसो खोलेर हेरेको त ठ्याक्क मान्छेहरू हिँड्न थाल्यो कि। यहाँ देख्न सक्नुहुन्छ सानो खोला रहेछ। अनि हिँड्न थाल्यो, त्यही भएर अनि मनमा जोस जाँगर आयो होइन। ल चाँडै गएर माथि गएर आउनुपर्ने हुन्छ होइन, त्यही भएर बिस्तारै जाउँ, हाई लाग्छ। अब चाहिँ खतरा हुनेवाला छ है त, हिजोको भन्दा खतरा हुनेवाला छ 22 घुम्ती। त्यसले चाहिँ 48 ठक्कर हान्ने छ र त्यसको लागि म माइन्ड प्रिपेयर त छु, तर मेरो ज्यानले चाहिँ कतिको साथ दिन्छ त्यसमा भर पर्छ। र देख्न सक्नुहुन्छ यो निलो चाहिँ बेस क्याम्प खासै नदेख्दो रहेछ, माथिबाट गएर तपाईँलाई देखाउँला है। ल गाइस, अब चाहिँ लट्ठी टेक्दै हिँड्नुपर्ने हुन्छ है त। हिँड्छु भनेको के गर्नु, एक त बाटो नि अब नयाँ बाटो त्यही त हो नि होइन, थाहा हुँदैन, डर पनि हुन्छ। अँध्यारै थियो क्या, 2 बजी उठेको नि उठ्नु त म। अनि टक्क अनि 4जना मान्छे हिँडेको देखेँ। अहिले चाहिँ उज्यालो भइसकेको छ है त, देख्न सक्नुहुन्छ। यो बाटो कहाँ जाने होला है, देखाएको छैन। ए यो सर यस्तो यस्तो माथि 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 गइरहेछ, कुन गाउँ जाने हो कुन। ए कि त्यो होइन, त्यो अर्कै हाइकिङ ट्रेलै हो, कहाँ पुग्ने चाहिँ हो त्यो चाहिँ थाहा भएन। त्यहीँबाट बिजुलीको तार ल्याएको छ क्या तल। हिजो कति लगभग 6 बजेदेखि होला हौ बत्ती आएन यहाँनिर। खाजा नि खाइनँ, 5 बजे हिँडेको, 18 मिनट भयो होइन 5 बजेर। खाजा पनि खाइनँ मैले। पानी मुखमा 10 सेकेन्ड जति लिएँ, अलिक तातो बनाएँ अनि मात्रै निलेँ। लसुन अलिकति टुक्रा खाएँ। अनि म चाहिँ खाना नखाई खाजा नखाई हिँड्न आँटेको क्या। यता ब्यागमा चाहिँ चाउचाउ र एक्सट्रिमहरू बोकेको छु, स्नेकरहरू बोकेको छु। त्यही उहाँ गएर खाने अथवा बिच बाटोमा खाने, अनि फर्केर आउँदाखेरि चाहिँ बेस क्याम्पमा चाहिँ खाना खाने भनेर त्यो सोचमा हिँड्ने सोच छ मेरो चाहिँ। अनि बिहान बत्ती चाहिँ गइरहँदो रहेछ प्रायः जसो, खै के भएर हो बत्ती जाँदो रहेछ। फोनहरू पनि 50% मात्रै छ, माथिसम्म भ्याउँछ कि भ्याउँदैन। ल हेर्दाखेरि कति नर्मल छ है, कति नर्मल छ। एक पाइलाको कस्तो भ्यालु छ यहाँनिर। ल अब चाहिँ हिँड्नुपर्ने हुन्छ है त गाइज। ल यहाँ चाहिँ अविरल बगिरहेछ है, माथिबाट यो पानी अविरल बगिरहेछ। त्यहाँनिर गुफा जस्तै रहेछ, माथि नै एउटा गुफा जस्तो छ। ल गाइज बिस्तारै भए पनि हिँड्दै गरौँ, डेस्टिनेसनमा पुग्नलाई त कन्टिन्युटी चाहिन्छ। जे होस् हाइकिङले धेरै कुरा सिकाउँदो रहेछ, सिक्दैछु, भोग्दैछु। ल गाइज यताउता यो क्यामेरा निकाल्दाखेरि पनि हल्का एक्स्ट्रा उयो हल्का त्यो एक्स्ट्रा पावर जान्छ नि त, त्यतिखेर कस्तो त्यो उयो मुटु कस्तो सास फेर्नै गाह्रो हुने क्या, त्यस्तो हुन्छ क्या। तर पनि म खोलिरहेको छु है, अलिअलि गाह्रो त भइरहेछ। र यो देख्नुहुन्छ होइन, यो अन्नपूर्ण, तपाईँहरू यो जुन चुचुरो देखाएको छ नि, यो त्योवाला चाहिँ उता खानसारबाट आउँदाखेरि देखिँदैन क्या, देखिँदैन। अनि जब तपाईँ बिच बाटोमा आउनुहुन्छ अनि मात्रै यो देखिन्छ। ल गाइज म चाहिँ 24 मिनट जति भयो यता तल बेस क्याम्पदेखि हिँडेको, अनि 24 मिनट जति भयो। अनि त्यहाँनिर त्यहाँ अलिकति माथि आएको, लगभग 200 मिटर माथि आएँ। कस्तो मुटु सास यस्तो तान्दाखेरि यता दुख्यो क्या, अनि त्यहाँ बसेँ र अनि एकछिन बसेँ, त्यसपछि सास तानेँ, ठिक भयो। अनि फेरि माथि आएँ र माथि आउँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ सनराइज बेस क्याम्प अलिकति माथिबाट यस्तो दामी देखाएको छ। अन्नपूर्ण 1 2 3 कुन चाहिँ हो थाहा भएन, दामी देखाएको छ। ल यस्तो देखाएको छ है त। ल अब चाहिँ यो बाटो हुँदै जानुपर्ने छ, बाटो हुँदै माथि जानुपर्ने छ। मेरोभन्दा अलिकति अगाडि आएको ग्रुपहरू चाहिँ हिँडिसक्यो, उनीहरू चाहिँ अलिक तलबाट गरेको होला, त्यही भएर उनीहरू सरासर गइरहेछ, म चाहिँ आराम गर्दै गइरहेको छु होइन। ल अब चाहिँ जानुपर्ने हुन्छ है त गाइज। र अहिले चाहिँ मेरो ठ्याक्कै सिधा छ, सिधा छ। उता बेस क्याम्पदेखि खानसारबाट यता बेस क्याम्पसम्मको बिचको बाटो हो कि न, जस 35% जति आएपछि मात्रै यो चुचुरो देखिन्छ क्या, न त यो देखिँदैन। अनि तपाईँहरू आउँदाखेरि यो चुचुरो हेर्दै आउनुहोस्। यदि तपाईँलाई कहाँ आइपुग्यो, के अझै कति बाँकी छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यो हो है गाइस, यो चुचुरो छेउमा आयो भनेपछि तपाईँले सोच्नुहोस् कि तपाईँ बेस क्याम्प आइपुग्नुभयो भनेर है त। ल अब मैले क्यामेरा राखेँ ल, गाह्रो हुनु। ल गाइस चराको आवाज सुन्नुहोस्।
ल गाइस, अहिले चाहिँ देख्न सक्नुहुन्छ 6 बजेर 26 मिनट गइसकेको छ। अनि अहिले चाहिँ कति मैले 1.5 घन्टा भयो लगभग भनौँ हाइक गरेको बेस क्याम्पदेखि यहाँसम्म। अहिले चाहिँ ठ्याक्कै म यहाँ देख्न सक्नुहुन्छ ल्यान्डस्लाइड एरिया भनिरहेछ होइन, एटेन्सन भनिरहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ ए खोइ कताको हात, ए यो सबै 22 घुम्ती हो है, 22 घुम्ती हो। अब चाहिँ 22 घुम्ती आउनु आँटेको छ। र मैले चाहिँ अब एउटा एक्सट्रिम, एउटा स्नेकर्स र एउटा रारा खान आँटेर गइरहेको छु। यहाँदेखि चाहिँ रकहरू पनि झर्छ, ल्यान्डस्लाइड भनिरहेछ नि त, त्यही भएर अलिकति बलियो भएरै जानुपर्ने छ। त्यसपछि चाहिँ 22 घुम्ती घुम्नुपर्ने छ। र यहाँको वेदर यस्तो छ है गाइस, यस्तो छ। अनि आज चाहिँ कति 5 महिना 14 तारिक रहेछ, के कुन गते, कुन बार, आज चाहिँ बिहिबार रहेछ है त गाइस। ल अब चाहिँ म यो खान्छु, त्यसपछि चाहिँ ननस्टप जानुपर्ने हुन्छ है त। ल गाइस, यति भन्नलाई चाहिँ म आएको। र तपाईँहरू आउनुहुन्छ भने चाहिँ यस्तो चस्मा चाहिँ एकदम बरु होइन छाला यस्तरी पाल पारेर अड्काएर राख्नुहोस् क्या, आफैसँग राख्नुहोस् भन्न आँटेको, त्यसरी राख्नुहोस्। हिजो चाहिँ बेस क्याम्पमा आएको थियो, सामान चाहिँ त्यहाँनिर राख्दाखेरि चस्मा त्यहीँ छुटेछ क्या। अनि अब यस्तो यस्तो सेतो हिमाल त अनि नाङ्गो आँखाले हेर्दाखेरि त नि इफेक्ट पार्छ नि त, खै त्यसलाई के पो भन्छ, आई खोइ के भन्छ होइन। अनि आइसले सेक्नु पर्ने रहेछ क्या त्यो चाहिँ, अनि मात्रै सन्चो हुँदो रहेछ, न त पोल्या पोलै गर्दो रहेछ क्या। त्यही भएर यस्तो चस्मा चाहिँ नबिर्सी ल्याउनु चाहिँ नभुल्नु होला है, नत्र आँखा अनुहार फुट्छ। ए यस्तोहरू लाउनुहोस्। ल यति नै हो गाइस। ल अब चाहिँ यो खाजा खानुपर्ने हुन्छ है त। ल गाइस, अहिले चाहिँ 6 बजेर 36 मिनट गइसकेको छ होइन। लगभग मैले 10 मिनट जति रेस्ट गरेँ। अनि एक्सट्रिम एउटा, अनि एउटा स्नेकर, अनि एउटा रारा चौचौ खाइसकेको छु होइन। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ अघि पनि देखाएँ होइन, ल्यान्डस्लाइड एरिया यस्तो छ है। अनि त्यहाँनिर चाहिँ अब 22 घुम्ती सुरु, त्यहाँदेखि चाहिँ अब चाहिँ एक्सट्रिम हुनेवाला छ है त। Let's see, 36 भनेपछि मैले अब कतिमा त्यहाँ पुगेपछि म स्टार्टिङमा नि त्यहाँनिर भिडियो चाहिँ बनाउँछु र पनि let's see कतिमा होइन कम्प्लिट गर्दो रहेछु होइन। ल यहाँको वेदर चाहिँ यस्तो छ है त, सट्ट लगाएर। Let's go, extreme power, super power. ल फाइनली गाइज 22 घुम्तीको छेउमा आइपुगेँ म होइन, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ 7 बजे है, मैले हाइक गरेको 5 बजे, ठ्याक्कै 2 घन्टा लाग्यो होइन, ठ्याक्कै 2 घन्टा लाग्यो। अब यहाँदेखि चाहिँ 22 घुम्ती सुरु है त गाइज, देख्न सक्नुहुन्छ। यो सबै यहाँदेखि राउन्ड वान हो कि, यस्तो घुम्दै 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 माथि जान्छ होइन। र अब चाहिँ यहाँ अब ठ्याक्क ठिक्क भयो के, 7 पनि बज्यो। अब चाहिँ काउन्ट पनि गर्न सजिलो हुन्छ। र यहाँको वेदर चाहिँ यस्तो छ है गाइज, सब अन्नपूर्ण हो यिनीहरू आउँदैछन्। यो ल्यान्डस्लाइड एरिया हो। ल अनि मैले चाहिँ यहाँ बेस क्याम्पदेखि यहाँसम्म ठ्याक्क त्यो मोबाइलमा स्टेपहरू ठ्याक्क स्टार्ट हानेको थिएँ, लगभग 4000 स्टेप रहेछ। मेरो स्टेप चाहिँ 4000 रहेछ ठ्याक्कै ठ्याक्कै नभनौँ 39 पोइन्ट खै कति कति पो थियो, त्यति थियो स्टेप। अब यहाँदेखि कति स्टेप रहेछ है त, हेरौँ है त। ल गाइस, अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ है त। ल 7:01 भइहाल्यो। ल अब चाहिँ माथि जाँदै गरौँ है त। ल गाइस, दुई चारवटा घुम्ती हामीले घुमिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ सर्टकट पनि रहेछ, यहाँनिर आउँदै हुनुहुन्छ, नत्र बाटो चाहिँ यताबाट हो। सक्नेलाई ढुङ्गा घारी पनि ठिक हुँदो रहेछ, नसक्नेलाई यस्तै हो। ल यहाँ चाहिँ अङ्कलहरू चाहिँ 7 बजे 4 बजे हिँड्नुभएको रहेछ, म चाहिँ 5 बजे हिँडेँ। यहाँ भेटाएँ ठ्याक्क घुम्तीमा।
यता गदा सदाहरू छ, घोडासोडा होला। यता रहेछ साथीहरू टिकटक बनाउँदैछ है क्या। आमामा, ए त्यहाँबाट आउँदो रहेछ। कस्तो या त्यो भत्केकोबाट यता आएको है क्या हो?
होला।
भत्केकोबाट यता आएको छ
गोरा हो कि नेपाली हो? नेपाली जस्तो छैन कि गोरा हो?
है,
झोला छैन कि?
विदेशी हो कि? ल गाइस, 22 घुम्ती हो यो। सर्ट मलाई उता बेस क्याम्प भन्दा आउनुभन्दा यो 22 घुम्ती चाहिँ सजिलो लागेर यो बाटो नगएर म यता सर्टकट यसरी जान आँटिरहेको छु होइन। खोइ उताबाट आउँदाखेरि सायद एडजस्ट हुँदै आयो किन न के हो, त्यति गाह्रो चाहिँ लागेन, त्यही भएर मैले यो सर्टकट अपनाएको है। र त्यति गाह्रो चाहिँ भएन। Let's see, अब अझै माथि जाउँ, कति घुम्ती भयो कुनि, अझै बाँकी छ। ल माथि जाँदै गरौँ त के हुन्छ। ल गाइस, अहिले चाहिँ मैले 22 घुम्ती पार गरिसकेको छु र तपाईँलाई देखाउन चाहन्छु घडी। ए कति 7 बजेर 26 मिनट गयो है। र मैले त्यहाँ तलबाट कहाँ पुग्यो, यो यहाँ यो घरभन्दा तल हो क्या घुम्ती सुरु हुने, त्यहाँबाट मैले स्टार्ट गरेको 7 बजी ठ्याक्क त्यहाँबाट स्टार्ट गरेको राउन्ड 1 पहिलो घुम्तीबाट। र अहिले चाहिँ 7 बजेर 26 मिनट गइसकेको छ। र यो ढुङ्गा तपाईँहरू आउनुभएको छ भने यो ढुङ्गा चिन्नुहुन्छ होला। र यहाँदेखि हुँदै जाने हो क्या उता। र 25 मिनटमा मैले पार गरेँ भनौँ न, 26 मिनट। र तपाईँहरू को को आउनुभएको छ होइन, तपाईँहरू कमेन्ट बिलो है, तपाईँले कति मिनटमा यो 7 घुम्ती पार गर्नुभयो है त, ए 22 घुम्ती। ल गाइस, अहिले चाहिँ इङ्ग्लिस डेट अनुसार 5 महिना 14 तारिक थर्सडे है। र बेस क्याम्पदेखि को पहिलो हिउँ चाहिँ मैले यहाँ देखेँ। पहिलो हिउँ बरफ, पहिलो बरफ यो अब चाहिँ सुरु भयो पहिलो बरफ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ। 7 बजेर 31 मिनट गयो। अझै यता जानुपर्ने छ, अझै ल अझै हिँड्नुपर्ने छ। कति हिँड्नुपर्ने त्यो चाहिँ थाहा भएन। म उता बेस क्याम्पदेखि चाहिँ साढे बत्तिस, 7 बजे 32 भनेपछि म 5 बजे हिँडेको, साढे 2 घन्टा भएछ। ल अझै अगाडि बढौँ त।
उताको छेउबाट बस्नु होला।
ए घोडा चाहिँ यहाँसम्म मात्रै जाने हो।
हजुर दाइ, यहाँबाट।
ल गाइस, घोडा चाहिँ यहाँसम्म मात्रै जाँदो रहेछ। अनि र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हिमै हिउँ छ। अहिले 7:38 भएछ होइन। अनि 7:38 भएछ। यताबाट ओहो चिप्लिँदो रहेछ, यताबाट जाउँ। यिनीहरू चाहिँ चिप्लिँदो रहेछ यार। यहाँ टेक्यो भने चाहिँ साइडबाट जानुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ है भ्यू, दामी छ ल, खतरा छ है। र यता चाहिँ ढुङ्गा झर्ने चान्स रहेछ यहाँ चाहिँ। र हाम्रो दुईजना फरेन टुरिस्ट लेडिजहरू हुनुहुन्छ, बिस्तारै जाँदै हुनुहुन्छ। र जाँदैछु म चाहिँ जाँदैछु। उता बोर्ड छ, सायद तिलिचो आइपुग्यो कि क्या हो, खै थाहा भएन। तर यो बाटो पनि कडै रहेछ यार, कडा रहेछ।
कडा रहेछ। थाकेर लखतरान भयो। यो कसले फालेको यसरी? यो कसले फालेको? यस्तो हाइटमा एक ग्राम पनि कति महत्त्वपूर्ण हुन्छ। यस्तो एक ग्राम अनि एक पाइला अनि एक सेकेन्डको महत्त्व यहाँ देखेँ यार गाइस, देखेँ मैले, बगेँ मैले मेरो चस्मामा सासको बाफ अड्केर के अरे लागेर धमिलो भइरहेछ। यता हेर्नु भने भिड छ। ओइ अलिक मधुरो मधुरो देखिरहेको छु कि मैले चाहिँ, यस्तो छ। यो चाहिँ चिप्लिँदो रहेछ यार। आया गाह्रो भयो। यो चस्मा फेरि चस्मा खोल्यो भने यो सेतो हिमाल अलिकति धेरै चम्केको हुन्छ नि त, नाङ्गो आँखाले धेरै हेर्नु हुँदैन, त्यही भएर चस्मा नलाउँ भने पनि गाह्रो छ, लाउँ भने नि गाह्रो छ। सायद यस्तो चस्माहरू एन्टिफग पाउँछ, मेरो चाहिँ पोलराइज मात्रै हो क्या, त्यही भएर एन्टिफग चाहिँ होइन, त्यही भएर गाह्रो भयो। ल ठिकै छ। ल यहाँको भ्यू यस्तो छ, सायद तिलिचो आयो क्या हो। म त बोर्ड पनि हेरेन यार, त्यो बोर्डमा के लेखेको मैले देख्न नि पाएन। अझै कति छ यार, कति छ अझै? अझै पर हो। ए हैत्तेरिका, यो कसले फालेको यो? त्यसरी फाल्न पाएन है, पाएन पाएन। यहाँसम्म कति लाग्यो आन्टी?
पैसा 3000।
3000। कति बज्यो त? ए आँखै देखेन त। 43, 7:43। ल तपाईँ त पर्खिनुहुन्छ होला है साथीहरूलाई।
पर्खिन्न अब यहाँसम्म त।
ए ल बिस्तारै आउनुहोस् है त।
ए भाइ, फोटो खिच्ने हो कि?
ल हजुर।
फोटो खिच्ने हो कि?
ए यो पनि ताल हो कि क्या?
पानी जमेछ के रे है?
खिचौँ न त। कति?
हजुरको कस्तो आएको छ खिचेको?
हजुर राम्रो छ, मैले हाली पनि सकेँ टिकटकमा त्यहाँ तल।
मैले खिचेको कस्तो आएको छ? राम्रो छ भने चाहिँ।
ल गाइस, म चाहिँ यहाँनिर 7:44 आएको थिएँ, अनि अहिले चाहिँ म यहाँ हिँड्दैछु है त, यहाँसम्म आइपुगेँ। अनि यहाँनिर चाहिँ मैले अहिले चाहिँ 55 भयो, लगभग 10 मिनट जति यहाँ आन्टीसँग त्यहाँनिर भिडियो फोटो दुइटै खिचियो। अनि अहिले चाहिँ यस्तो छ है त गाइस, हेर्न सक्नुहुन्छ। ए मेरो यताबाट चाहिँ एन्टी लाइट परेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी देखाउँदैछु है त। ल उता माथि चाहिँ मान्छेहरू पुरा फोटो खिचिरहेछ है। बाटो चाहिँ यही हो, तर त्यहाँबाट नि जान सकियो, त्यहाँबाट नि त्यता जान सकियो। र यस्तो छ है त यहाँको। 5 बजे भनेपछि अब 3 घन्टा हुन्छ, भनेपछि 3.5 घन्टा जति लाग्दो रहेछ। तिलिचो अब सायद यो डाँडा पछाडि हो कि जस्तो लाग्छ, I think so है। ल वरिपरि चाहिँ खतरा हिमाल छ। मैले हिउँ छुकै छैन यार, हिउँ छुकै छैन। ए यहीँ छेउमा भएर नि छुको छैन। अनि वेदरको कुरा गर्नुहुन्छ भने चाहिँ यो फरेडहरू हुन्छ नि यहाँनिर निधारहरू, त्यो एकदम पोलिरहेछ, त्यो चिसोको कारणले गर्दाखेरि के पोलिरहेछ। अनि वरिपरि हिउँ नै हिउँ छ।
सायद तिलिचो पनि लेक पनि फ्रोजनै होला सायद, I think so. हिजोसम्म चाहिँ सबैले फर्केकोहरूले चाहिँ फ्रोजनै छ भन्दै हुनुहुन्थ्यो। र जाउँ हेरौँ अहिले चाहिँ कस्तो छ, सायद फ्रोजनै छ होला। यी बाटोहरू सबै फ्रोजनै छ है, यी सबै सिसा जस्तै छ है, चिरिक चिरिक फुटिरह। ल यहाँनिर यस्तरी देखाउँ, एन्टी लाइट पर्छ। ओइ ओइ ओइ, चिप्लो पो रहेछ नि त, चिप्लो रहेछ। यस्तरी आउँ, काँधमा राखेर हिँडिरहेको छु म। यी हिउँको बाटो यसरी पनि देखाउनुपर्छ क्या। यी हिउँ कति कति खेल्ने। अनि त्यो गधाहरूले चाहिँ ठ्याक्क यिनीहरू हिउँहरू खाँदो रहेछ कि। यहाँ माथि त पानी दिने कुरो हुँदैन नि त, ल्याउने कुरो पनि हुँदैन, यिनीहरू नै च्यारप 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 चपाउँदो रहेछ। अघि त्यहाँनिर देखेको थिएँ। ल अब चाहिँ कस्तो यो जुत्ता चिप्लिरहेछ यार। यहाँ पनि गल्यो त यार, अझै माथि रहेछ त। यो पनि पानी जमेकै ताल जस्तै रहेछ, सब आइस जमिरहेछ क्या। ओइ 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 ओइ, आरओसीके रक, रक माने कडा ढुङ्गा। आरओसीके रक हामीले पढेको चाहिँ त्यो हो कि, आरओसीके रक, रक माने कडा ढुङ्गा। पहिला स्पेलिङ त्यसरी कण्ठ गरेको थिएँ कि। ओइ ओइ ओइ, छिर्दो रहेछ नि त यहाँदेखि। यता तपाईँहरूलाई देखाउँछु है त म। अलि सानो भनौँ, यहाँ हेर्नु त, ए जाँदो रहेछ तलतिर, भासिँदो रहेछ क्या। त्यही भएर यताको लिक नै हिँडौँ, मान्छे हिँडिरहेको लिक नै हिँडौँ। ल यस्तो छ यहाँको। ए यताबाट पो जाँदो रहेछ नि त, नयाँ बाटो नहिँड्दा हुँदो रहेछ, भासिँदो रहेछ, चारा चारा गर्दै भासिँदो रहेछ। फेरि आधी खुट्टा सर्लत्तै छिर्यो भने त गाह्रो हुन्छ नि। ल यताको भ्यू हेर्न सक्नुहुन्छ मेरो पछाडिको, म चाहिँ फर्किनँ ल। यहाँ चाहिँ गाइजहरू हात फिजाउँदैछन्, विदेशी टुरिस्टहरू, म चाहिँ स्वदेशी टुरिस्ट नै हो नि। घर त मेरो धनकुटा, बसाइ काठमाडौँ, म पनि यहाँ टुरिस्ट। फर्स्टचोटि एटेम्प गरेको, सिधै हाइकहरू योभन्दा सानोतिनो हान्दै जाने हो नि त होइन, सजिलो हुन्छ भनेर को लागि हान्दै जाने हो। तर मैले कहीँ पनि केही गरिनँ क्या। योभन्दा एक महिना अगाडि उता अप्पर मुस्ताङ गएँ, कोरोला बोर्डरसम्म बाइकमै गएको हो क्या। त्यतिखेर खासै त्यति गाह्रो केही पनि भएन। तर यहाँ कसले फोहोर फालेछ यार, this is not good. को हो यो? त्यसो गर्नु भएन है गाछ, यस्तो हाइटमा 1 ग्रामको नि यहाँनिर मूल्य छ यार। यताको बाटो देखाएको रहेछ, यतैबाट जाउँ न, तर फेरि यताबाट चाहिँ जाउँ। गाइज हिउँै हिउँ, हिउँै हिउँ, यता फर्किने हिउँ, उता फर्किने हिउँ, हिउँै हिउँ, कति खेल्ने हिउँ। अझै हिँड्नुपर्ने छ, अझै हिँड्नुपर्ने छ। के हो अझै माथि हो के हो? एउटा लिक त मासतिर गइरहेको त, को गयो मासतिर चाहिँ? को गयो मासतिर? एउटा मात्रै पाइला खा कि ए हिउँमा हिँड्यो नि चिप्लिन्छ। र ढुङ्गा घारीमा आयो भने ढुङ्गा घारीमै हिँडेको बेस। अलिकति फिसिक्क फिस्लियो भने एनर्जी लस भइहाल्छ नि। हेर यो गाडेर यो स्टिकै निस्किनै नमानेको। उफ उफ, अलिकति चिप्ल्यो भने नि खतरा एनर्जी लस हुने क्या। त्यही भएर सोच समझले एक पाइला त्यसरी चाल्नुपर्ने हुन्छ। हामीलाई एक एक एनर्जी बचाइराख्नुपर्ने हुन्छ यस्तो बाटोमा चाहिँ। ओहो, यो त है टेक्दा टेक्दा हिम टेक्दा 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 त्यो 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 कसिएर क्या कस्तो साह्रो भइरह, ढुङ्गाभन्दा साह्रो भइरह, ढुङ्गा जस्तै भनौँ न, तर म ढुङ्गाभन्दा साह्रो त के हुनु, ढुङ्गा जस्तै भएको। कत्रो कत्रो गाडेको यार मान्छेहरू, म त माथि माथि हिँडिरहेको छ। कति वेट छ त्यो मान्छेहरूको कि अलिअलि हिउँदाखेरि आएको थियो कि क्या हो। यता चाहिँ यस्तो छ। अब चाहिँ मेबी आउनु आँटे जस्तो लाग्यो, I think so है। मैले चाहिँ पुरै भिडियो बनाइरहेको छु एक एक पाइलाको। अलिकति टाढोबाट नि यो फेरि यताको यो नै नचल्ने टाइपको हुन्छ, सबै निकालौँ है। अलिक यस्तो यस्तो गरिदिउँ, यत्तिकोमा हुन्छ होला। पन्जा नि लगाइदिउँ ल, पन्जा बिना अलिकति चिसो भयो। ल यतिको लामो ठिक रहेछ, अलिकति बङ्गाउनुपर्छ क्या, मलाई पनि देख्नु पऱ्यो नि त। ओइ ओइ ल गाइस, मैले चाहिँ स्टिक लामो बनाइसकेको छु र नजारा देख्न सक्नुहुन्छ, खतरा छ खतरा छ। र बाटो चिनोस् भनेर चाहिँ यी यस्तो ढुङ्गाहरू टक्क राखेर चाहिँ अलिक उच्च बनाएर यत्रो, तर अलिक बाक्लो हिउँ पऱ्यो भने त यही छोप्यो भने त है तनाव हुन्छ नि। तर उयो पोलहरू पनि राखेको रहेछ, पोलले चिनिन्छ। ल गाइस, तिलिचो तिलिचो तिलिचो। लिम्बूको छोरो हो, युवा हो थर, मेरो आँट देखेपछि तेरो निस्किन्छ डर। मुस्ताङ मनाङ तिलिचो ताल, Mustang upper Mustang Korola single ride height तैँले गर्न सक्सेस होला, सक्सेस होला, सक्सेस सक्दिनस् नि। यो चाहिँ जोक अफ पार्ट है, पार्ट अफ जोक भनौँ न। ल गाइस, फेरि पनि 360 देखाइदिउँ होइन भ्यू। अझै ताल चाहिँ आउनै बाँकी छ होइन। र लिम्बूको छोरो हो, युवा हो थर, मेरो आँट देखेपछि तेरो निस्किन्छ डर। मुनाङ के अरे मनाङ तिलिचो ताल अप्पर मुस्ताङ कोरोला, त एक्लैले हाइक राइड गरेर जान सक्सेस होला। ल गाइस, पार्ट अफ जोक है, पार्ट अफ जोक। घमण्ड चाहिँ छैन र पनि यसो रमाइलोको लागि।
ल गाइस, यहाँनिर एउटा पुतली भेटेँ, जिउँदैछ, हल्लिरहेछ। म त मरेको हो कि क्या हो भनेको त जिउँदै रहेछ। यहाँ नि पाएँ त, यस्तोमा नि यस्तो फ्रोजनमा नि हुँदो रहेछ त जीव जन्तुहरू। यस्तो फ्रोजन छ र पनि कालो कालै होला, कालो कालो पुतली देखेँ। अझै जानुपर्ने छ, कति टाढो छ यार, अझै टाढो छ होला सायद। ल अझै जाउँ। त्यहाँनिर एउटा कटेज जस्तो सानो जस्ताको आयो, सायद अब आयो क्या हो। त्यहाँ गएपछि क्यामेरामा देख्छ कि देख्दैन, देख्दैन होला। अब चाहिँ सिधै त्यहाँ गएर गर्छु है त गाइस भिडियो चाहिँ। यहाँ अलिकति रिक्सी रहेछ कि, अलिक खुट्टा सत सत भित्र पस्ने टाइपको रहेछ क्या, त्यही भएर यहाँ चाहिँ अफ गर्छु क्यामेरा। उता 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 हिउँ फल हिउँहरू झऱ्यो यार त्यहाँनिर। यो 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 यहाँनिर हिउँहरू झऱ्यो, कस्तो साउन्ड आयो कि ल, घर्र गरेर झऱ्यो है। म त होइन ल के हो हावा चल्यो क्या भनिरहेको त, सुन्नु है गाइस, यो सानो सानो गरिरहेको छ नि, हिउँ झरेको रहेछ क्या। म त ल के आयो भनिरहेको क्या होइन, साइको भइदिएर एकछिन त साइको भइदिएर ल कत्रो साउन्ड आयो क्या। अनि ठ्याक्क त्यतिखेर चाहिँ मैले गरिनँ होइन भिडियो। ओइ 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 जुत्ता भिज्यो यार, स्वात्तै पस्दिएर यहाँ त, यहाँ त स्वात्तै पस्दिएर मजासँग पुग्यो यार। चिसो उता माथि हेरेको तल हेर्नै बिर्स्यो क्या, स्वात्तै पस्दिएर। ए कान्छी औँला भिज्यो कि, कस्तो साउन्ड आउँदो रहेछ नि त यो हिउँ, के अरे हिउँहरू झर्दाखेरि के भन्छ यार इङ्ग्लिसमा। जस अझै माथिबाट झऱ्यो भने त, तर यहाँसम्म चाहिँ आइपुग्दैन, तर आवाज चाहिँ सुनियो। ल ठिक छ, ल अझै अगाडि जानुपर्ने छ है त, अझै अगाडि। ल 360 देखाइदिउँ है, यस्तो छ है गाइस। पोइन्ट चाहिँ तालको पोइन्ट चाहिँ अझै आउनु बाँकी छ, खै कति बाँकी छ त्यो थाहा भएन। अझै हिँड्दैछु म अगाडि नै, चारजना नेपाली हो कि विदेशी हो हिँडिराख्नु भएको छ। ल अझै हिँड्दै जाउँ है त, कति टाइम लाग्छ हेरौँ। ल गाइस अझै हिँड्दैछु है म चाहिँ, अझै हिँड्दैछु, अझै आइपुगेको छैन तिलिचो त्यो लेक। 8 बजेर 6 मिनट गइसक्यो। र मेरो पछाडिबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो छ है। ल अनि अघि पनि मैले भने यहाँनिर चाहिँ कसैले यहाँनिर उच्च बनाएको रहेछ, हात चाहिँ के भयो होला, साइड साइडमा चाहिँ ठ्याक्क बाटो चिन्नको लागि यो ढुङ्गाहरू ठडाइएको छ। यदि यो ढुङ्गा पुर्यो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पोल पनि राखेको छ। पोलको सहायताले तपाईँहरू आउन सक्नुहुन्छ यदि यो यताको यो ढुङ्गाको बाटो पुरेको छ भने। यो साइड साइडमा ठाडो ठाडो बनाएको छ नि त, पोल हेर्दै आउन सक्नुहुन्छ। र यताको भ्यू पनि हेर्नुहोस्। ल कति माथि माथि, अझै यहाँदेखि नै माथि छ यार हिमाल। ओइ यहाँ त खच्चड नै ल्याएर रहेछ नि त नि, खच्चडको गुहरू छ त, कसले ल्यायो यार? आउँदो रहेछ त, ल्यायो भने त आउँदो रहेछ। खच्चडको गुयै गु छ, घोडाको भनौँ न, खच्चड त खासमा भारी बोक्नलाई हो, घोडा चाहिँ मान्छे बोक्नलाई हो नि त। तर आफ्नो परिस्थिति अनुसारले गर्छन्। ल ठिकै छ। ल मैले चाहिँ घोडा भन्ने बित्तिकै यो घोडामा हल्का पेन भएको कारणले एउटा सेन्डु जस्तै थियो मसँग। मैले ब्यान्डेज उता अप्पर जाँदाखेरि चाहिँ ल्याएको थिएँ, तर यहाँनिर मनाङ आउँदा चाहिँ ल्याइनँ क्या। अनि त्यही भएर मैले चाहिँ अनि सेन्डु जस्तै थियो त्यही मजाले बाँधेको छु। तपाईँलाई देखाउँछु है त म। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यो यत्रो डल्लो आएको छ नि, यो मैले बाँधेर ल्याएको, बाँधेर आएको छु। जे होस् काम गरिरहेछ। राति नै मैले बाँधेको, अलिअलि आगोमा सेकाएको त्यहाँनिर गेस्ट हाउसमा, अनि आगोमा सेकाएर त्यसपछि चाहिँ अनि सेकेर अनि बाँधेको, रातभरि बाँधेको। जस बिहान उठ्दाखेरि त्यति साह्रो दुखाएको थिएन, अहिले पनि खासै दुखाएको छैन। नत्र त हिजो त बेस क्याम्पसम्म आइपुग्दाखेरि कस्तो दुखिरहेको थियो कि, तर ठिकै छ, दुख्दै दुख्दै भयो भने आएँ। जहाँ दुखाइ छ त्यहाँ आनन्द पनि छ नि त गाइज, होइन? जहाँ पीडा छ त्यहाँ आनन्द पनि छ नि त। यत्तिको देखेपछि त नि यो पीडा त नि कसो नहट्ला, कसको चाहिँ हट्दैन, कसको चाहिँ हट्दैन, कसको चाहिँ हट्दैन। ल आसमान पनि देखाइदिउँ न, आकाश होइन, आकाश बादल बादल हुस्सु लागेको हो यो, बादल बादल टाइपको छ। यताको बादल पनि देखाइदिउँ। घाम चाहिँ त्यहाँ रहेछ, घाम पनि देखाइदिउँ, अघि देखाइसक्यो होला। आसमान यस्तो छ। ल फेरि यहाँ कसले यो कोक खाएर फालेको रहेछ यार, कस्तो मान्छेहरू हुन्छ। अझै उता रहेछ। ओ ए यहाँनिर पनि एउटा जम्या रहेछ, यो यहाँनिर एउटा ताल रहेछ कि यही हो तिलिचो? हँ अझै पर हो, अझै इन्डिकेटरहरू त्यो पोलहरू अझै पर छ, अझै पर छ, अझै पर। अब्सट्राकल छ त यार बाटो त, बाटो अब्सट्राकल छ, हिउँै हिउँ रहेछ। यस्तोमा चाहिँ चिप्लिन सक्छ यार, चिप्लिन सक्छ। ओइ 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 तेरिका। ल यस्तो छ है गाइस। यो तलको यो देखेको छ कि छैन है क्यामेराले, यो पुरै फ्रोजन भएको छ क्या। यहाँ पनि अब सबै आइस पग्लेर यतै जाने हो नि त। ओहो कस्तो चिप्लेको यार, पग्लेर त्यहीँ जाने हो। पानी टेम्परेचर प्लसमा हुँदै गएपछि चाहिँ त्यहाँनिर जाने हो नि त। फ्रोजन भइरहेछ अहिले चाहिँ। यो चाहिँ अब सायद 1-2 महिना लाग्छ भन्ने सुने हो। यिनीहरू यो फ्रोजनहरू सबै के अरे पग्लिनलाई 2-3 महिना लाग्छ अरे। ल ठिकै छ। ओइ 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 क्यामेरा ए साउन्ड आएको छ कि छैन हौ? सिसा फुटे जस्तै आइरहेको त। ओहो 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 चिप्लिँदो रहेछ यार। ल मैले गाइस क्यामेरा अफ गरेँ ल, ज्यानभन्दा ठुलो भिडियो होइन त्यही भएर। तर तपाईँहरूलाई देखाइदिन्छु म एक सरको चाहिँ देखाइदिन्छु है त कस्तो छ भनेर। ए ए आवाज सुनाइदिन्छु है ल यहाँनिर। ए हेर्नु ल, ए ए ए ए ओहो ओहो खतरा रहेछ। तर यतिकै नै हिँड्न सक्छु होला म। ओहो ओहो ए अब चाहिँ अलिक ग्रिप दिन्छ होला, अब ग्रिप दिँदो रहेछ, ठिकै छ, यतिको भयो भने ठिक छ। ओइ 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 कस्तो चिप्लेको यार, हत्तेरिका। उता चाहिँ आसमान हो है, तर यार मैले हेर्दाखेरि त त्यो पो ताल जस्तै देखिरहेको रहेछ है, त्यो पो ताल जस्तै देखिरहेको रहेछ। यहाँबाट क्यामेराले मैले हेर्दाखेरि चाहिँ ओहो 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 रिक्सी छ यार, रिक्सी रहेछ। उताबाट नजाउँ यार, हिउँकै बाटो जाउँ।
जाउँ। ल ठिक छ, ठिकै छ, यतिको भयो भने त ठिकै हो। ल जे होस् सानोतिनो ताल चाहिँ रहेछ, धेरै रहेछ। यता नै छ, ऊ त्यहाँ छ। अब क्यामेराले सबै एउटै देखाउँछ है। यति यहीँ पर छ, त्यहाँ पर जान नि 10 मिनटै लाग्छ जस्तो छ। ओहो, त्यहाँबाट जाउँ, यहाँ अलिक माटो रहेछ, माटोको बाटो जाउँ। यहाँ फेरि भिरालो रहेछ कि। ओहो, फेरि बाटो नै आइस भएको ठाउँ आएँ। यी नजाने, उताबाट जाने, चिप्लिँदो रहेछ मजाले। हत्तेरिका, के हो यार, त्यहाँ म 7:55मा हिँडेको, अहिले देख्न सक्नुहुन्छ 8 बजेर 14 मिनट गयो भनेपछि 20 मिनट भइसक्यो हिँडेको, 20 मिनट भयो हिँडेको। माइक चाहिँ यो चाहिँ अलि यतै राखौँ न, मेरो आवाज नआउला फेरि। 8 मिनटको भएछ, एडिट गर्न हल्का गाह्रो हुन्छ, त्यही भएर यो चाहिँ कट हानौँ ल। गाइस डेस्टिनेसन चाहिँ यहीँ अगाडि छ है त, देख्न सक्नुहुन्छ यहाँ अगाडि छ। अब चाहिँ जानुपर्ने हुन्छ है। यता यस्तो छ है, देख्न सक्नुहुन्छ। मैले चाहिँ टोपी पनि निकालिदिएँ, बालाक्लाभा पनि निकालिदिएँ, चस्मा चाहिँ लगाइराखेँ किनकि चस्मा एकदम इम्पोर्टेन्ट छ। चस्मा बिना यो देख्नै सकिन्न यार, देख्नै सकिन्न, लास्ट गाह्रो हुन्छ। त्यही भएर चस्मा चाहिँ एकदम नेसेसरी छ है। ल हाम्रा टुरिस्ट साथीहरू चाहिँ यता फर्किँदैछ गएर। यो कसले गरेको यस्तो यार, स्नेकर खाएर खोल यहीँ फालिरहेको छ यार। This is not good. अब चाहिँ अझै अगाडि छ डेस्टिनेसन्स, धेरै टाढो छैन। उफ, जाडोको कुरा गर्नु भन्छ भने त्यति साह्रो चाहिँ छैन, घाम पनि त्यहाँ देख्न सक्नुहुन्छ मजाले लागिरहेछ, त्यति साह्रो चाहिँ जाडो चाहिँ छैन। आम्मामा, कत्रो कत्रो खाल्डो बनाएको केले हो यो? ओ घोडाले हो, कत्रो छिरेको त यार। ल ठिक छ। यहाँनिर चाहिँ के हो, के हो यो? टोइलेट हो, I think so toilet. ओहो टोइलेट हो, हेरिहालौँ न आएको बेलामा को कसको यहाँनिर स्टिकर छ। अलिकति सिधा बनाऊँ न है, खासै चिन्ने त कोही पनि छैन त त्यहाँ, चिन्ने मैले चिन्ने त कोही पनि छैन, मैले चिन्ने कोही पनि छैन रहेछ, यता नि कोही पनि छैन। ल destination is near of me है। डेस्टिनेसन इङ्ग्लिस पनि के के भयो भयो। नजिकै छु है म, नजिकै छु है गाइज, नजिकै छु म डेस्टिनेसनको। यो यार भयो के हो यार यस्तो, के हो यो? What is this पारा? को हो त्यो? जङ्गली, जङ्गली नै भन्नुपर्छ त्यस्तोहरूलाई चाहिँ। यस्तो 4900 कति 19 मिटर माथि यसरी फोहोर गर्नु त भएन नि यार। ओ my God, तुरुला। ल यहाँनिर सानो बोट टालेको रहेछ। तिलिचो लेक 4919 मिटर। फाइनल्ली गाइज, कति लाग्यो? 8:37 भनेपछि 30 हो। उहाँ त्यहाँ 7 मिनट जति त्यहाँनिर अल्मल्यो होला। एउटा मुम्बईबाट आएको रहेछ एउटा गाइज ब्रदर, उहाँसँग फोटोसोटो खिच्यो, मैले नि खिचेँ। फाइनली पुगेँ। कति लगभग 7 बजे स्टार्ट गरेको, ए 5 बजे, 6 7 8 भनेपछि 8 भनेपछि साढे तिन घन्टा, साढे तिन घन्टा लगाएर बेस क्याम्पबाट यो हेर्न आइयो। This is तिलिचो लेक, 4990 किलो के अरे मिटर समुद्रको सतहदेखि त्यहाँदेखि माथि यो हेर्न आइयो guys. Oh my god, तिलिचो लेक, तिलिचो लेक, तिलिचो लेक। ल फाइनली आइपुगेँ, साढे तिन घन्टा लाएर आइपुगेँ म यहाँ। आइपुगेँ म, आइपुगेँ। विश्वास अलिअलि लागेको छ, खास चाहिँ लागेको छैन। देख्न सक्नुहुन्छ यहाँनिर। Oh my god. ल त्यस्तै छ है त। स्टार्ट। ल गाइस, यहाँनिर चाहिँ स्टिकर पनि टालेको रहेछ को को आएको छ भनेर। र मैले चिन्ने को छ यहाँनिर? खोइ त मैले चिन्ने त कोही पनि छैन रहेछ, मैले चिन्ने कोही पनि छैन। डुलुवा। ल कसको तपाईँको आफ्नो यो स्टिकर हो, यहाँ हेर्नुहोस् है त, अहिलेसम्म छ कि छैन हेर्नुहोस्। कतिले चाहिँ उठाइदिने यो पनि यसो ल यति चाहिँ गरिदिउँ न। तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने यो भिडियो कमेन्ट गर्नु होला तपाईँको कुन चाहिँ हो है त। ल यस्तो छ, ल खतरा छ, डेन्जर छ।
देखिँदैन रहेछ यार चरा। सयो।